हेलो एन्ड नमस्ते साथीहरू, के तपाईँ 2080 को एसईईको रिजल्ट कुरेर बसिरहनु भएको छ या तपाईँका भाइ बहिनी छोराछोरीहरू चाहिँ 2080 सालको एसईई दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा म तपाईँलाई 2080 सालको रिजल्ट चाहिँ कहिले पब्लिस हुनेछ र यदि पब्लिस भइसकेपछि चाहिँ हामीले एसईई 2080 को रिजल्ट चाहिँ कसरी मोबाइल मार्फत चेक गर्न सकिन्छ र मोबाइल मार्फत पनि हामीले फ्रीमै ग्रेड सिट समेत हाम्रो एसईई 2080 को रिजल्ट चाहिँ कसरी चेक गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू। यो भिडियो चाहिँ धेरै साथीहरूमा सेयर गरिदिनु होला जसले एसईईको रिजल्ट कुरेर बसिरहनु भएको छ र जो आफ्नो छोराछोरी अर्थात् जो आफ्नो भाइ बहिनीहरूले चाहिँ एसईई 2080 दिनुभएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अहिले नै सेभ गर्नुहोला साथीहरू, किनकि एसईई 2080 को रिजल्ट चाहिँ चाँडै नै पब्लिस हुनेछ र पब्लिस भइसकेपछि तपाईँले कसरी चेक गर्ने भनेर त्यति बेला तुरुन्तै तपाईँले चाहिँ सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ नभेट्न सक्नुहुनेछ। र यो भिडियो सेभ गरेर राख्नुभयो भने चाहिँ एसईईको रिजल्ट पब्लिस भइसकेपछि यो भिडियोमा दिएको इन्स्ट्रक्सन्सहरूलाई तपाईँले फलो गरेर सजिलैसँगले आफ्नो मोबाइलकै थ्रुमा फ्रीमा चाहिँ तपाईँले आफ्नो एसईईको ग्रेड सिट, त्यसै गरी मार्कसिट र सम्पूर्ण पास फेल यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। भिडियोलाई ढिला नगरिकन म भिडियो सुरु गर्नेछु। यो भिडियो धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। आगामी दिनहरूमा पनि म मेरो युट्युब च्यानलमा यस्तै इन्फर्मेटिभ, लेटेस्ट र जीवन उपयोगी भिडियोहरू चाहिँ राखिरहनेछु र तपाईँले चाहिँ मेरो युट्युब च्यानलका भिडियोहरू हेरेर अर्निङ गर्न पनि सक्नुहुनेछ साथीहरू। त्यसैले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनु होला। भिडियोलाई ढिला नगरिकन म भिडियो सुरु गर्नेछु। एसईई 2080 को रिजल्ट चाहिँ परीक्षा नियन्त्रण कार्यालयका अनुसार असारको दोस्रो हप्ता चाहिँ प्रसारण हुनेछ अर्थात् पब्लिस हुनेछ साथीहरू। असारको दोस्रो हप्ता चाहिँ एसईईको रिजल्ट पब्लिस भइसकेपछि तपाईँहरूले यो स्क्रिनमा देखिएको इन्फर्मेसन्सहरूलाई फिलअप गरेर तपाईँले आफ्नो मोबाइल एसएमएसको थ्रुबाट चाहिँ एसईई 2080 को रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। यदि तपाईँ 2080 को रिजल्ट चाहिँ सजिलैसँगले मोबाइलकै थ्रुबाट आफ्नो ग्रेड सिटमा चाहिँ कुन ग्रेड आयो, कुन सब्जेक्टमा कति ग्रेड आयो भनेर फ्रीमै हेर्न चाहनुहुन्छ भने चाहिँ म मेरो मोबाइलको डिस्प्लेसमा फ्रीमा तपाईँले एसईई 2080 को रिजल्ट हेर्ने प्रोसेसको बारेमा जानकारी स्टेप वाइजले दिनेछु। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। अन्तिमसम्म यो भिडियो हेरेर मोबाइलमा तपाईँले यो भिडियोलाई डाउनलोड अथवा सेभ गरेर राख्न सक्नुहुनेछ। र जो साथीहरू एसईई दिएर बसिरहनु भएको छ उहाँहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनु होला र जसको छोराछोरी अर्थात् भाइ बहिनीहरूले एसईई दिनुभएको छ उहाँहरूलाई पनि यो भिडियोहरू चाहिँ सेयर गरेर उहाँलाई पनि यो जानकारी दिनुहोला र यसै गरी चाहिँ एसईईको रिजल्ट कसरी चेक गर्ने भनेर उहाँहरूलाई जानकारी हुनेछ। र जानकारी भइसकेपछि अर्को हप्ता चाहिँ एसईईको रिजल्ट पब्लिस हुनेछ असारको दोस्रो हप्ता, जुन आज चाहिँ यो पहिलो हप्ता हो साथीहरू। र दोस्रो हप्तामा चाहिँ एसईईको रिजल्ट पब्लिस भइसकेपछि तपाईँहरूले सजिलैसँग एसईईको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। म मेरो मोबाइलको डिस्प्लेमा गएँ, सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ म मेरो मोबाइलको डिस्प्लेमा कसरी एसईईको रिजल्ट ग्रेड सिट समेत हेर्ने भनेर गरेर देखाउनेछु।
ग्रेड सिट समेतै एसईई 2080 को रिजल्ट हेर्नको लागि तपाईँ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। म यहाँनिर गुगल ओपन गर्न गइरहेको छु साथीहरू। गुगलमा गएर तपाईँले चाहिँ एसईई टाइप गरेर see.ntc.net.np/ भनेर यो माथिको वेबसाइट तपाईँले चाहिँ सर्च गर्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि यस प्रकारको इन्फर्मेसन्समा चाहिँ एउटा वेबसाइट खुल्ने जानेछ साथीहरू। यो चाहिँ सी यहाँनिर सप्लिमेन्टरी 2079 भनेर देखाइरहेछ। यसरी चाहिँ तपाईँको चाहिँ 2080 आउँछ है। रिजल्ट पब्लिस भइसकेपछि यहाँ 2080 आउनेछ र 80 आइसकेपछि तपाईँले यहाँनिर तलतिर देख्न सक्नुहुनेछ। तपाईँले यदि एसईईको रिजल्ट चाहिँ यसरी चेक गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर सिमल नम्बर राखिदिनु होला। आफ्नो जुन सिमल नम्बर छ तपाईँले परीक्षा दिँदाखेरिको प्रवेशपत्रमा भएको सिमल नम्बर चाहिँ यहाँ राखेर सर्च गर्नुपर्ने हुन्छ साथीहरू। र यसरी सर्च गर्दाखेरि तपाईँले रिजल्ट थाहा पाउन सक्नुहुनेछ। र अरू थप इन्स्ट्रक्सनको लागि साथीहरू तपाईँले यहाँ तलतिर देख्न सक्नुहुनेछ है त। एसएमएसको थ्रुबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ, 1600मा एसएमएस चाहिँ गरेर। र तपाईँलाई म अब ग्रेड सिट कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। यसरी चाहिँ तपाईँले सजिलैसँगले रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब म ग्रेड सिट चेक गर्नको लागि यहाँनिर देखाउन गइरहेको छु। अब दोस्रो यहाँ अप्सनमा देखाइएको छ ग्रेड सिट, यहाँनिर क्लिक गर्नुहोला साथीहरू। रिजल्ट पब्लिस भइसकेपछि तपाईँले यसलाई चेक गर्न सक्नुहुनेछ। र ग्रेड सिट चेक गर्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले यो सिमल नम्बर भन्ने अप्सनमा आफ्नो प्रवेशपत्रमा भएको सिमल नम्बर राख्नुहोला र डेट अफ बर्थ कति रहेको छ है, तपाईँको डेट अफ बर्थ जति रहेको छ त्यति नै यहाँनिर राख्नुपर्ने हुन्छ साथीहरू। र तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यसरी तपाईँले सिमल नम्बर राखेर डेट अफ बर्थ राखेर चाहिँ यहाँनिर रिजल्ट पब्लिस भइसकेपछि सर्च गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट ग्रेड सिटमा चाहिँ यो वेबसाइटमा देखाउनेछ साथीहरू। र सजिलैसँगले तपाईँले यहाँबाट चाहिँ ग्रेड सिट।
पनि डाउनलोड गर्न सक्नुहुनेछ, कुन सब्जेक्टमा कति जिपिए आयो भनेर। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईँले एसईई 2080 को रिजल्ट चाहिँ सजिलैसँगले फ्रीमा आफ्नो मोबाइलमा चाहिँ ग्रेड सिट समेत हेर्न सक्नुहुनेछ। यो भिडियोलाई चाहिँ सेभ गरेर राख्नुहोला र धेरै साथीहरूमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरेर पुर्याइदिनु होला, किनभने एसईई दिएर बस्नुहुने साथीहरूको मुटुको धड्कन चाहिँ बढिसकेको छ होला। नडराउनुहोस्, ग्रेड सिटमा चाहिँ सबैजना पास हुनेछ। तपाईँहरूलाई चाहिँ एकदमै राम्रो रिजल्ट आओस् भन्ने शुभकामना दिँदै यो भिडियोमा यति नै भन्न चाहन्छु। साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।